मैले भने घुस नखान सकिँदैन। त्यो के विचित्र हो यो 35 वर्षको 37 वर्षको यो अभ्यास। आज राजनीतिले केन्द्रमा हेर्ने चिज यो होला भन्ने लाग्छ मलाई चाहिँ। अरू कुरा हेर्दै गरौँला, फेरि के के संयन्त्र बनाएर हुन्छ त्यसमा छलफल गरौँला। तर आज सुशासन छैन, दलाल पुँजीवाद छ, त्यसले गर्दा रोजगारी छैन, रोजगारी छैन, बेरोजगारी छ, सुशासन छैन, कुशासन छ। हिजो थियो, अस्ति थियो र आज पनि छ। यसर्थ क्रान्ति, अझै क्रान्तिकारी काम, क्रान्तिकारी हाम्रो आन्दोलनको जिम्मेवारी हिजोदेखिकै बासी भन्नु पर्यो, त्यो अहिले पनि बाँकी छ। यो लोकतन्त्रको, गणतन्त्रको वैचारिक कुरा गरेको मैले। यो चाहिँ घुस नखान सकिने हामी कहिले हुन्छौँ? हामी पार्टी त्यस्तो कहिले बनाउँछौँ? हामी त्यस्तो राज्य कहिले बनाउँछौँ? वा बनाउन सकिएला कि नसकिएला? यो प्रश्न असाधारण प्रश्न हो भन्ने लाग्छ मलाई चाहिँ। दोस्रो, अहिले संविधानको कुरा छ। म यो बबुरो संविधान भन्न थालेको छु, किनभने यो हाम्रा नालायकीहरू, राजनीतिका नालायकीहरू संविधानमा फाल्दिने। किन भएन भन्दा संविधानले दिएन, निर्वाचनले दिएन, केले दिएन, केले दिएन, केले दिएन। तपाईँले घुस नखानका लागि निर्वाचन प्रणालीले उ गरेको हो, तपाईँले गुटबन्दी नगर्नका लागि उसले रोकेको हो। गुटबन्दीका लागि मान्छेको खुट्टा तानातान गर्न, अङ्कगणित गर्न, चाकरहरू जम्मा गर्न र राजनीति भनेको केवल कुर्सीको खेल हो भन्ने साबित गर्नका लागि त्यो संविधानले रोकेको हो, तपाईँलाई त्यस्तो बनाएको हो, बाध्य पारेको हो। सबैले आफ्ना अपराधहरू उसलाई किन भएन भन्दा संविधानले गरेन, संविधान बोल्दैन बिचरा, त्यससँग बन्दुक पनि छैन, केही पनि छैन।